हाम्रा मूर्धन्य नेताहरू, पार्टी स्थायी कमिटी, केन्द्रीय कमिटी र उपस्थित सम्पूर्ण कमरेडहरू, सर्वप्रथम त लाल सलाम भन्छु। आज वास्तवमा यो एउटा भयानक दुर्भाग्य हो। भयानक दुर्भाग्य यस कारणले हो कि आफ्नै पार्टीको अध्यक्ष, यत्रो गौरवशाली इतिहास भएको, लाखौं सदस्यहरू भएको यो पार्टी जसले मुलुक बनाउनु पर्नेछ र मुलुक बनाउन असाध्यै सजिलो गरी सम्भव छ, त्यस्तो पार्टीको नेता, त्यस्तो पार्टीको अध्यक्ष, त्यो पार्टीले प्रधानमन्त्री बनाएको व्यक्ति, उसले उसका कर्मले एकपछि अर्को सुनियोजित कर्मले, उनका गल्तीले प्रयत्न गर्दा गर्दै नभएको कुरा होइन, निरन्तर सुनियोजित रूपले उनले एकपछि अर्को गर्दै यो पार्टीलाई र मुलुकलाई जसरी दुर्भाग्यतर्फ लैजाँदैछन्, तिनका बारेमा हामीले आज कुरा गर्नुपर्ने, छलफल गर्नुपर्ने, मुलुकको लोकतन्त्र, संसद, संविधान यो सारामाथि आक्रमण गरेर हिजो नेकपा एमालेका पक्षमा, वामपन्थीहरूका पक्षमा समर्थन गरेका, सहयोग गरेका, त्याग गरेका ती सारा जनसमुदायलाई आज लज्जित बनाएर जुन एउटा परिस्थिति बन्या छ, यो हाम्रा लागि भयङ्कर भयङ्कर दुर्भाग्य। तर त्यसो भए पनि धेरै ठाउँमा यस्ता पार्टीहरूका यस्ता ठाउँमा पुगेका मान्छेले आन्दोलनलाई सकेका छन्, बर्बाद पारेका छन् र निमिट्यान्न उठ्नै नसक्ने बनाएका छन्। तर आज यो असाध्य सौभाग्यको कुरा हो कि हजारौं कमरेडहरू, 4000 त यहीँ नै तिनलाई दुत्कारेर यो पार्टीको, यो आन्दोलनको झन्डा कि मार्थ झुक्न दिँदैनौ भनेर कमरेडहरू यो सङ्ख्यामा आज जुन जम्मा हुनुभएको छ, यो चाहिँ पनि फेरि हरवरी जहिलेसुकै इतिहासमा भेटिने कुरा होइन, जहीँ तहीँ भेटिँदैन। यो चाहिँ असाध्य ठुलो सौभाग्य हो। यही दुर्भाग्य र सौभाग्यको यो विरोधाभासका बिचमा हामी आज यहाँ छौँ। हाम्रो सुरेन्द्र कमरेडले भन्नुभयो जस्तो मैले धेरै कुरा यहाँ भन्नुपर्ने छैन। हिजो कमरेड माधव नेपालले जसरी पेश गर्नुभयो अवधारणा, त्यसमा यत्रो कमरेडहरूले छलफल गर्नुभएको छ, अरू नेता कमरेडहरूले यसमा बोलिसक्नु भएको छ। अहिले भर्खर चाहिँ माधव कमरेडले त्यसमा प्रत्युत्तर स्पष्टीकरण दिनुभएको छ। यसमा धेरै भन्नुपर्ने केही छैन। यसैलाई अलिकति सूत्रबद्ध गर्दा कस्तो हुन्छ भन्ने मात्रै मैले यहाँ राख्न आएको हुँ। एक, मैले आजको परिस्थिति के हो भनेर कसरी बुझ्ने होला, एउटा यो होला, यो किन आयो होला भनेर हामीले हेर्ने होला, अब हामीले के गर्ने होला भन्ने कुरा गर्ने होला, यो कसरी गर्ने होला भन्ने कुरा गर्ने होला। यस्तै तिन चारवटा कुरामा मैले यसैलाई सूत्रबद्ध गर्ने प्रयत्न गर्छु। आजको परिस्थिति भनेको विभिन्न हिसाबले भन्न सकिन्छ। यसलाई नौ महाधिवेशन पछिको परिस्थिति भन्न पनि सकिन्छ, अहिले संसद विघटन भएपछिको परिस्थिति भन्न पनि सकिन्छ, अस्ति पछिल्लो अदालतको घोषणा भएपछिको फैसला भएपछिको परिस्थिति पनि भन्न सकिन्छ। तर राजनीतिक रूपले भन्दाखेरि सामान्यतया गएको 3-3.5 वर्षको परिस्थिति आजको परिस्थिति हो भन्ने लाग्छ। जतिखेर हामीले के गर्यौँ भने गठबन्धन गर्यौँ, दुईटा पार्टी गठबन्धन गर्यौँ। त्यसले मुलुकमा असाधारण एउटा विश्वास, एउटा आशा सिर्जना भयो। समाजवाद समाजवाद भन्ने भनिने मात्रै कुरा, भाषण गर्ने लेख्ने मात्रै कुरा होइन, वास्तवमा सम्भव छ। यत्र दुईटा पार्टी एकै ठाउँमा आए, चुनाव लडे र तिनले यदि गए भने, तिनले राज्य चलाए भने, राज्यको नेतृत्व गरे भने समाजवाद वास्तविक कुरा हो, यो काल्पनिक होइन, हाम्रै जीवनमा वास्तविक कुरा हो भन्ने हिसाबले एउटा असाधारण उत्साह सिर्जना गरेका थियो। हामीले त्यो उपलब्धि प्राप्त गर्यौँ। त्यो उत्साह आफैमा कम्युनिस्ट आन्दोलनको भयङ्कर ठुलो उपलब्धि थियो। त्यस्तै गरी चुनावमा गयौँ, असाधारण विजय पनि ल्यायौँ हामीले। ठुलो विजय हो यो, खेलबाड छँदै थिएन। आज कमरेड ओलीले जसरी त्यो जुवाको खालमा प्राप्त भएको जस्तो उपलब्धि गरी जसरी मिल्काउँदै हुनुहुन्छ त्यस्तो छँदै थिएन, किमार्थ थिएन कमरेड, त्यो त धेरै ठुलो उपलब्धि थियो। त्यो हामीले त्यो उपलब्धि पायौँ। बलियो, कसैले कसैले हल्लाउन नसक्ने, नेपालको होइन धरतीको कसैले हल्लाउन नसक्ने सरकार बनायौँ हामी। धेरै जस्तोसुकै शक्तिशाली मुलुकहरूले पनि तीनचोटि सोच्नु पर्थ्यो, हाम्रो बारेमा सोच्दाखेरि तीनचोटि सोच्नु पर्थ्यो, यो नेपाली जातका बारेमा सोच्दाखेरि तीनचोटि सोच्नु पर्थ्यो। त्यसलाई अझ सिमेन्ट गर्नका लागि, अझै वज्र बनाउनका लागि हामीले पार्टी एकता गर्यौँ। त्यसले धेरै कुरा ग्यारेन्टी गर्यो। एक अर्थमा हाम्रो मुलुकमा समाजवाद, समृद्धि, समृद्धि र समाजवादको ग्यारेन्टी, एउटा वैचारिक, सैद्धान्तिक, संरचनागत एउटा ग्यारेन्टी गर्यो त्यसले। तर आज त्यो उचाइबाट हामी आज कहाँ छौँ भन्दा त्यो गठबन्धन रहेन, त्यो एकता रहेन, संसदमा त्यो बहुमत रहेन, सरकारको त्यो हैसियत रहेन र अन्तिममा आज आएर बाँकी रहेको, अदालतको कारणले सही बाँकी रहेको एउटा पार्टी छ, त्यो नेकपा एमाले थियो। त्यसलाई पनि तोड्न, त्यसलाई पनि फोड्नका लागि आज ओलीजी असाध्यै उद्धत भएर नग्नतापूर्वक भन्न सकिन्छ। मैले नग्नतापूर्वक यस अर्थमा भनेको कि हिजो साँझ एउटा इन्टरभ्यू हेर्दै थिएँ, त्यो इन्टरभ्यू सबै हेरेपछि मलाई के लाग्यो भने उहाँले हरेक एक मिनटभित्रमा यति डरलाग्दो झुट बोल्दै हुनुहुन्छ, यति नाङ्गो झुट बोल्दै हुनुहुन्छ, त्यो सामान्य हेर्न पनि सकिँदैन। अनि यो कहिलेकाहीँ तपाईँहरूले यो विदेशी ठुला मान्छेहरू आउँदाखेरि यो जामर लगाउने भन्ने हुन्छ, अगाडि अगाडि एउटा जामर भएको गाडी हिँड्छ। विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दाखेरि पनि मोबाइलहरू नबजुन्, मोबाइललाई बन्द गरिदिनका लागि जामर एउटा राखिदिया हुन्छ अनि मोबाइलहरू त्यहाँ लाग्दैन। यदि निन्दा र झुट बोल्न नसक्ने मान्छेको दिमागमा कुनै जामर लाग्ने त्यस्तो जामर हुन्थ्यो भने कमरेड ओली त एक मिनट पनि बोल्न नसक्ने गरी त्यो जाम हुन्थ्यो उहाँको दिमाग जस्तो लाग्यो मलाई त्यो हेर्दाखेरि, त्यो एउटा इन्टरभ्यू हेर्दाखेरि। किनभने उहाँले बोल्ने कि त झुट बोल्नुहुन्छ, झुट बोल्नुहुन्न भने निन्दा बोल्नुहुन्छ। हेर्नुहोस् उहाँको सबै इन्टरभ्यू निकालेर हेर्नुहोस्, या त झुट बोल्दै हुनुहुन्छ या निन्दा बोल्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ। आज परिस्थिति यो छ, कम्युनिस्ट आन्दोलन त्यहाँ पुगेर आज यहाँ धुलोमा त्यहाँ पनि घाँटी कोराकोर गर्दै गरेको, त्यो बाँकी बचेको एउटा पार्टी समेत सत्यानाश गर्नका लागि सुनियोजित रूपले लागिरहेको यही होला परिस्थिति। त्यसका विरुद्धमा हामी खडा भइरहेको, उहाँ त्यसरी लागिरहेको, यो 4000को मात्रै होइन, यो 4 लाख सदस्यहरूको प्रतिनिधि भएको, यो लाम खडा भएको, यो आम्ने सामने भएको झुट, षड्यन्त्र, धोखाधडी, पार्टी विभाजन, फोड्ने तोड्ने, आन्दोलन भत्काउने एउटा श्रृङ्खला चलेको छ भने त्यसका विरुद्ध किमार्थ झुकिँदैन, यसका विरुद्ध हामी सामना गर्छौँ भनेर खडा भएको परिस्थिति यही परिस्थिति होला आजको परिस्थिति भन्ने लाग्छ मलाई। के हो परिस्थिति भन्दा हाम्रो ठ्याक्कै आज भित्रको परिस्थिति हेर्दा यही परिस्थिति हो। अब किन आयो भन्ने कुरा डकुमेन्टले भनेको छ, कमरेडहरूले धेरै पटक भनि नै सक्नु भएको छ। महाधिवेशनमा, 9 महाधिवेशनमा हाम्रा विवाद थिए, विवाद वास्तविक विवाद थिए, कता जाने भनेर विवाद थिए। चुनावमा जाने, त्यहाँबाट चुनावमा जितिएन भने के गर्ने भन्दा फेरि जित्ने, जितेपछि के गर्ने भन्दा फेरि जित्ने, चुनावमा जाने जित्ने, नजिते फेरि जित्ने, जितिहालियो भने के गर्ने भन्दा फेरि जित्ने। जनताको बहुदलीय जनवादलाई चुनावदेखि चुनावसम्मको गोलचक्करमा फसाएर यसलाई सामान्य बुर्जुवा सिद्धान्त जस्तो बनाउने केपीजीको बाटो, एउटा मत, सैद्धान्तिक कार्यदिशा, त्यसअनुसार रणनीति कार्यनीति यी तमामको व्याख्या हुँदै जाला। उहाँको बाटो यही थियो। यसो हेर्ने, कसलाई टिकट दिने भन्दा जसले जित्छन् त्यसलाई दिने, जसलाई जिताउनु पर्ने हो त्यसलाई टिकट दिने होइन। यसो हेर्ने, जसले जित्छन् त्यसलाई दिने, जित्नेहरूमध्ये पनि कसलाई दिने भन्दा आफ्नो थुक खकार सबै मिल्नेलाई मात्रै टिकट दिने। यो कार्यशैली, सिद्धान्त, बाटो, जनताको, उहाँको जनताको बहुदलीय जनवाद भनेको यही हो। एउटा यही जनताको बहुदलीय जनवाद थियो। अहिले जस्तै 500-600 जति नियुक्ति भयो होला के गर्ने भन्दा डिएनए टेस्ट गर्ने, आफ्नोसँग मिल्छ कि मिल्दैन, नत्र नदिने, जसको मिल्छ त्यसलाई दिने, सबैतिर कब्जा गर्ने। जनताको बहुदलीय जनवाद, उहाँले प्रतिनिधित्व गरेको जनताको बहुदलीय जनवाद यही थियो। यही बुझेरै हामीले व्याख्या गरेको जनताको बहुदलीय जनवाद यस्तो थिएन। हामी शान्तिपूर्ण रूपले समाजलाई परिवर्तन गर्ने भनेको हामी जान्छौँ, टिकट नै पनि हामी जसले जित्नुपर्ने हो त्यसलाई दिन्छौँ। कहिलेसम्म दिन्छौँ भन्दा जहिलेसम्म जित्नुपर्नेले जित्दैनन् तहिलेसम्म तिनै मात्रै मान्छे लड्छ। यसको अर्थ के हो भने असल मान्छेहरूले खराबहरू र असलको बीचमा प्रतिस्पर्धा समाजले छ्याङ्गै देखिने गरी हुनेछ। त्यसपछि हरेक निर्वाचनपछि त्यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय तह, ती तिनोटैमा हामी चुनावदेखि चुनावसम्मको गोलचक्कर हुँदैन। हाम्रा प्रतिनिधिहरू जो जान्छन् तिनले स्पष्ट सामाजिक आर्थिक रूपान्तरणको काम गर्छन् र फर्किन्छन् र हरेक चुनावले सामाजिक आर्थिक रूपान्तरणको ग्यारेन्टी गर्छ। जनताको बहुदलीय जनवादको यो व्याख्या हामीले गर्यौँ र यो अबको नयाँ कार्यदिशा हो भनेर हामीले व्याख्या गर्यौँ। दुर्भाग्य के भयो भन्दाखेरि माधव कमरेड हार्नुभयो, ओली कमरेड जित्नुभयो, जुन कुरा हामीले धेरै पटक अगाडिदेखि पनि भन्दैछौँ। उहाँले ओलीजीले हिँड्न खोजेको एकातिर थियो, पार्टी हिँड्न खोजेको एकातिर थियो, हिँड्नु पर्ने बाटो एउटा थियो, हिँड्नु पर्ने जता हो त्यो कुरालाई सदर गर्यो महाधिवेशनले। तर जो मान्छे त्यतापट्टि जानै हुँदैन भनेर अन्तिमसम्म ढिपी गर्दै थियो त्यही मान्छेलाई फेरि त्यो पल्टनको नेता बनाइदियो। अनि यस्तो लडाइँ जो लड्नै चाहँदैन थियो, जो अगाडि बढ्नै चाहँदैन थियो, जो मुलुकलाई त्यतातर्फ लैजानै चाहँदैन थियो, त्यसैलाई नेता बनाएपछि के हुनु पर्थ्यो भन्दा सम्भवतः यस्तै हुनु पर्थ्यो होला। त्यसर्थ महाधिवेशनले एउटा ठुलो गल्ती के गर्यो भने नेताले नीति नचिन्ने, नीतिले नेता नचिन्ने एउटा परिस्थिति बन्यो। यस्तो दुर्घटना योभन्दा अगाडि पनि भएका छन्। 14 सालमा यस्तै दुर्घटना भएको थियो, हामीले धेरै पटक भनेका छौँ। 14 सालमा नीति पुष्पलालको पारित भयो, नेता केशरजङजी आउनुभयो। 17 सालमा गएपछि राजाले संसद खाए, केशरजङले राजाको समर्थन गरे, पुष्पलाल त्यही विघटित संसदको पुनर्स्थापनाको माग लिएर आन्दोलन गर्न जानु पर्यो। अरू धरतीका अरू ठाउँमा पनि यस्तो भएको छ। हामी कहाँ एउटा यो दुर्घटना भयो, एउटा यो भयो। दोस्रो कारण, यदि ओलीजी इमान्दार हुनुहुन्थ्यो भने भइहाल्यो, त्यतिखेरसम्म उहाँ त्यता जान चाहनु हुँदैन थियो। तर महाधिवेशनले नै भन्यो कि तिम्रो जाने दिशा यता हो भनेर तोकिदिइसकेपछि र त्यसको जिम्मा उहाँलाई नै दिइसकेपछि लोकतान्त्रिक हिसाबले नैतिक रूपमा हो भनेदेखि त यो कुरा हामीले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ, सबै नेताहरूले भन्नुपर्छ। यदि महाधिवेशनमा मैले फरक मत राखेँ र मैले राखेँ भन्दा अर्को मत महाधिवेशनले पारित गर्यो भनेदेखि त नैतिक रूपमा म त्यस चुनावमा भाग लिन जानै हुँदैन। तर नैतिकता र कमरेड ओली यी भेट हुने कुरा होइनन् कहिल्यै पनि, फेरि यी भेट हुँदैनन् कहिले। नैतिकता र ओली कमरेड कहीँ भेट हुन्छ? हाँ, यी भेट हुने कुरा होइन, भेट भएन। के भयो भने उहाँ चुनावमा नउठ्नु पर्थ्यो, उठिसकेपछि उहाँले महाधिवेशनले जता भनेको छ त्यता इमान्दारिताका साथ जानु पर्थ्यो। उहाँले त्यता नजानु भएको मात्रै होइन, सिस्टमेटिकली सुनियोजित रूपले त्यसलाई महाधिवेशनको दिशालाई बदनाम गर्न, बरु त्यही महाधिवेशनमा त्यो दिशामा जानुपर्छ भनेर लागेका नेता कार्यकर्ताहरूका विरुद्धमा उहाँले गुटबन्दी गर्न थाल्नुभयो, एक्ल्याउन थाल्नुभयो, षड्यन्त्र गर्न थाल्नुभयो, यो सारा काम गर्दै जानुभयो।
यो दुईटा काम फरक मत जसले राखेका थियो महाधिवेशनको त्यसलाई चुन्न हुँदैन थियो। त्यो भइसकेपछि यदि आइसकेपछि हो भने कमसेकम फरक मतलाई स्वीकार गर्न सक्ने मान्छे त्यहाँ जानु पर्थ्यो। त्यो पनि हाम्रो संयोग भएन, दुर्भाग्य भयो, जसको कारणले गर्दाखेरि सङ्गठन र सिद्धान्त बिग्रँदै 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 गयो र हामीले दुःख पायौँ। अनि राजनीति नभएपछि के हुन्छ? अराजनीति हुन्छ। विचार नभएपछि के हुन्छ? विचारहीनता हुन्छ। ए होइन र, भ्याकुम छोडिदिएपछि त के अरे खाली छोडिदिएपछि त अर्कै पस्छ। तपाईँले नैतिकता निकालिदिनु भने अनैतिकता पस्छ। जे जे पस्नुपर्ने हो त्यो सबै पस्यो। त्यहाँ मूल्य, आदर्श, सिद्धान्त, विचार यो सारा कुरा हिँड्न थाल्यो। यसरी एउटा समस्या आयो। सायद कसरी आयो भन्दा यो कारणले आयो। अहिले मैले अहिलेको परिस्थिति भने, अहिलेको परिस्थिति, यो हालत आजको परिस्थिति हो। यो किन आयो भन्दा यो तरिकाले आयो। अब गर्ने के हो? गर्ने के हो भन्दा आज पनि यो 4000 को फौज यहाँ जम्मा भएपछि देश विदेशबाट मान्छेहरूले भयङ्कर ठुलो आशाका साथ, अपेक्षाका साथ, यो परम्परागत अपेक्षाका साथ के सोचेका होलान् भने यिनीहरूले 5-7 पेजको एउटा चाहिँ अब कार्ययोजनाको एउटा चार्टर लिएर आउँछन् र तिनले चाहिँ जान्छन् देखाएर भन्ने होला। अहिले माधव कमरेडले भन्नुभएको छ, यो सारा जतिसुकै हुँदाखेरि पनि फेरि पनि यो अन्तरसङ्घर्ष हो। यसको मूल चरित्र अन्तरसङ्घर्ष नै हो। हामीलाई मन परेको छैन यो सुन्दाखेरि। मैले कति कति साथीहरूलाई मन नपरेको देख्छु, के को अन्तरसङ्घर्ष हुन्छ, ओलीजीले त्यत्रो गरिसक्नुभयो, अब पनि अन्तरसङ्घर्ष भन्ने कतिपय साथीहरू हुनुहुन्छ। तर फेरि पनि हामी आवेगले होइन, हामी विवेकले नै जित्नेछौँ कमरेड, हामी विवेकले नै जित्नेछौँ। त्यसले गर्दा हाम्रो मूल आन्दोलनको, हाम्रो गतिविधिको मूल चरित्र यो अन्तरसङ्घर्ष नै हुनेछ। यसो हो भने के हुन्छ भन्दा नौ महाधिवेशनका फेरि त्यसैलाई दोहोऱ्याउँछु मैले, कमरेड माधवले भनिसक्नु भएको छ कि त्यसको सैद्धान्तिक कार्यदिशा, त्यसको विधि विधानलाई हामीले स्थापित गरेर जाने हो। त्यो भने के हो? त्यो भने के हो? समय ख्याल गर्ने कुरा छ यहाँ। अनि त्यो भने के हो भन्दा धेरै स्पष्ट, एकदमै राम्ररी सोचौँ सबैले। हामीले धेरै राम्ररी सुरुदेखि नै के भन्दैछौँ भने यदि अदालतले हाम्रो राजनीतिक हैसियतलाई नेकपा एमाले नै बनाएको कुरा स्वीकार गरेर जाने हो भनेर मानिसकेपछि त्यो भने के हो भन्दा 2075 साल जेठ 2 गतेकै अवस्थामा जाने हो। कुरा प्रष्ट छ। यो हरेक तर्कले अरू अरू स्टेटमेन्ट भन्दा, अरू हजारवटा स्टेटमेन्ट भन्दा यो तर्क एउटै आफैमा धेरै बलशाली छ। यो नछोड्ने कुरा, यो मात्रै छोडेको भए हामी अरू अरू जतिवटा स्टेटमेन्ट दिएर पनि हामी हार्थ्यौँ। तर हामीले टेकेको यो यस्तो ठाउँ हो जहाँबाट हामी हार्नै मिल्दैन, कतिखेर पनि हार्न मिल्दैन, त्यसमा निश्चिन्त रह्यो हुन्छ। त्यसो गर्दा हामीले गर्ने भनेको हाम्रो सङ्गठनहरूलाई, जनसङ्गठनहरू र पार्टी कमिटीहरू, यी सबैलाई हामीले जेठ 2 गतेमा बिउताउने हो, त्यसलाई बिउताएर लैजाने हो। धेरै ठाउँमा हामीले जितेका छौँ। हाम्रा आधिकारिक कमिटीहरू नै छन्, तिनको कमिटीको काम अब बैठक बस्ने हो, त्यसले कार्यक्रम दिएर जाने हो। कार्यक्रम के हो? नौ महाधिवेशन वरिपरिका कार्यक्रमहरू, सङ्गठनका कार्यक्रम हुन्, पार्टीमा अहिलेको आएको अवस्था हो, ओली कमरेडको चिरफार हो, त्यसको परीक्षा हो। त्यसमा गोष्ठीहरू हुन्छन्, प्रशिक्षण कार्यक्रमहरू हुन्छन्, प्रचार कार्यक्रमहरू हुनेछ। हाम्रा कमिटीहरूले तिनै कमिटीहरू बिउतन्छन्। केही केही ठाउँहरूमा हामी सर्लकै प्यानलै हारेका छौँ। ती ठाउँमा जति एकजना, दुईजना, तिनजना जित्नु भएको छ उहाँहरूको संयोजकत्वमा हारेका साथीहरू समेत बसेर ती कमिटी बिउजन्छ। ती कमिटी अब तयार भए। हाम्रो समानान्तर हुँदैन, हामी समानान्तर गर्दैनौँ। समानान्तर उहाँहरूको, उहाँले अस्ति त्यहाँ समानान्तर गर्नुभयो। अझै हेर्नुहोला, ओलीजी अन्तिमसम्म एक्लो रहँदासम्म समानान्तर गर्नुहुनेछ।
तर हामी एक्ल्याउनेछौँ र त्यही ठाउँमा पुर्याइदिनेछौँ। त्यसर्थ हामी समानान्तर गर्दैनौँ, हामी आधिकारिक हौँ, हामी आधिकारिक हौँ। आफू समानान्तर भएको लाज छोप्नका लागि अस्ति अदालतको निर्णयपछि उहाँले बत्ती बाल्नुभएको कुरा त्यति मात्रै हो। हामी आधिकारिक हौँ, उहाँहरू समानान्तर हो। यस हिसाबले अब जान्छ यो 4000 को फौज अब गयो गाउँमा आधिकारिक भएर जान्छ, शानसित जान्छ। अब त्यो चाहिँ त्यसले कमिटी बिउताउँछ, त्यहाँको जनसङ्गठनहरू बिउताउँछ, सारा कमिटीका कामहरू गर्छ, त्यसले प्रशिक्षणका काम गर्छ, सङ्गठनका काम गर्छ, प्रचारका कामहरू गरेर जान्छ। कसरी गर्छ भन्दा अस्ति एउटा तपाईँले हेर्नुभएको छ, म टुङ्ग्याउँछु। त्यो बर्मामा, म्यानमारमा आर्मीले मान्छे मार्न थाल्यो। त थाहा छ नि हामीलाई, त्यहाँ अहिले भर्खर आर्मीले सत्ता लिएको छ। आर्मीले भक्काभक मान्छे मार्न थाल्यो र एउटा यङ नन, एउटा युवती खाली हात जान्छन् र मलाई मार भन्छ र आर्मीका बन्दुक झुक्छ। उनलाई त्यो केले बनाउँछ भन्दा एउटा नन हुन्, तिनी ईश्वरका प्रतिको त्यो लगावका कारणले उनलाई त्यो समर्पण आउँछ। हामीलाई के का कारणले आउँछ? उहाँका ओलीजीका यी तमाम हजारवटा जाल झेलका विरुद्ध हामी इमानको, क्रान्तिको, श्रमजीवी वर्गको प्रतिबद्धताका साथ, त्यही ननका साथ, त्यस्तै तन्मयका साथ, एकान्त भक्तिका साथ भन्ने गरेको छु मैले, एकान्त भक्तिका साथ हामी खडा हुन्छौँ र हामीले हराउँछौँ। हामीसँग ती मुद्दा छन्, हामीसँग ती मुद्दा छन् जसलाई हामीले उठाउँछौँ, लैजान्छौँ। अझै यसलाई थप्ने हो भने कसरी लैजान्छ? एउटा परीक्षामा अर्जुनलाई सोधे, एउटा झिरमा माछालाई उन्या थियो, माथि रिँगाउँदै थियो, तल त्यसको पानी राखेको थियो र उसले त्यो पानीमा हेरेर माछा झार्नुपर्ने थियो, आँखामा हाल्नुपर्ने थियो। उसलाई सोधियो, रिङ्दै गरेको माछो देखाछस्? नै। आँखो देखाछस्? नै। के देखाछस् त? भन्दा नानी मात्रै देखाएको छु भने। हामीले यो पार्टीलाई फेरि पुनर्जीवित गर्छौँ भन्ने कुरालाई त्यही तन्मयका साथ, त्यो ननको जस्तै प्रतिबद्धताका साथ लागौँ त एक महिनामा त हामीले के के गरिदिन्छौँ यी सबैलाई चाहिँ हामी उल्ट्याइदिन्छौँ। उल्ट्याइन्छ, उल्ट्याउन सम्भव छ। त्यसले गर्दाखेरि अब म यसलाई लामो कुरा नभनिकन अहिले भनिसक्नु भएको छ, यसमा धेरै अस्पष्टताको कुरा छैन। के गर्छौ भन्दा देशभरिका ती सबै कमिटी बिउजाउँछौ। जहाँ छैनौ त्यहाँ एक दुईजना साथी छन्, अरू सहयोगी साथीहरूलाई लिएर हामी कमिटी बनाउँछौँ र सुरु गर्छौँ। यी के हुन् भन्दा आधिकारिक कमिटी हुन्। त्यसबाहेकका उनीहरूका के हुन्? ती समानान्तर हुन्, गुटबन्दी हुन्। बस लाइन यही हो। अब हामी यसै गरी जान्छौँ र हामी यसलाई झुकाउँछौँ, हामी यसलाई झुकाउँछौँ। फेरि यो खेलवाड कुरा होइन। ननको कुरा ती बन्दुकहरूका अगाडि खेलवाड थिएन, यो त्यसै गरी हामी हराउँछौँ, यो खेलवाड होइन। र यति भन्नुपर्छ कि कमरेड ओली त ओह्रालो लाग्नु भयो भयो, धरतीको कुनै शक्तिले उहाँलाई अब उठाउँदैन। डर के मात्रै हो भने पार्टी, यो मुलुक, लोकतन्त्र पनि बर्बाद पार्नुहुन्छ कि भन्ने थियो। संसद बच्यो, लोकतन्त्र संविधान ठिक ठाउँमा आइसके। अब एउटा मात्रै कुरा छ, यो पार्टी बचाएर देखायौँ भने ओली र ओलीवादको पराजय ग्यारेन्टी भयो। यही हो, यो पार्टी एकता बचायौँ भने। त्यही भएर हाम्रो भनेका छौँ हामीले, हाम्रो डकुमेन्टमा पनि भनेका छौँ, के हो यो सारा कुराको केन्द्र भन्दा नेकपा एमालेको एकता रक्षा गर्ने हो। किन रक्षा गर्ने हो भन्दा त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनको रक्षा हुन्छ। त्यो किन गर्ने हो भन्दा यो त ऐतिहासिक हाम्रा तिनवटा नारा छ, लोकतन्त्र, जीविका र राष्ट्रियता। यी तिनटै कुराको ग्यारेन्टीका लागि कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने पूर्व शर्त आज नेकपा एमालेको एकता रक्षा गर्ने हो। त्यसो गर्दा हामीसँग यति एजेन्डा छन्, एकदमै शिर उँचो गरेर अगाडि लागौँ कमरेडहरू। बेला बेलामा माथिकाले खुट्टा कपाउला कि भन्दै हुनुहुन्छ, यदि ढल्न मात्रै हाम्रो भाग्यमा लेखेको रहेछ भने सबभन्दा पछिल्लो पटक स्ट्यान्डिङ कमिटी ढल्नेछ। चिन्ता नगर्नुहोस्, तपाईँ एकदम चिन्ता नगरिकन अगाडि बढ्नुहोस्। सबै सकिएपछि स्ट्यान्डिङ कमिटी ढल्ला त्यतिखेर, तर हारेर होइन, ढल्नै पर्ने रहेछ, विधिमा लेखा रहेछ भने त्यस्तो होला, नत्र भने कसैले हल्लाउन सक्दैन। म त देख्छु यसरी गयौँ भने धेरै लामो छैन, एक महिनामा धेरै ठुलो कुरा हुन्छ। योभन्दा डरलाग्दो षड्यन्त्र गरेर केपीजी आउनुभयो भने पनि हामी उहाँलाई परास्त गर्नेछौँ, उहाँ परास्त हुनुहुनेछ। यसै गरी अगाडि बढ्न अपिल गर्छु। हस्, धन्यवाद, नमस्ते।